आसामको माननीय मुख्यमन्त्री दरदय मुख्यमन्त्री आज खुदै आएर बिहुबर, सारा बिहुबर अञ्चल नाजिरा समष्टि भ्रमण गर्यो। यस तिनवटा जिल्लामा सबैभन्दा धेरै क्षति हुने ठाउँ हो आज नाजिरा समष्टि अन्तर्गत माने बिहुबर, नेपालीखुटी, हिलोनी एलेका र यस एलेकामा अनि सिग्नल बस्ती अरू हाम्रो कमल सापरी अञ्चलमा र सारा अञ्चलहरूमा मुख्यमन्त्रीले खुदै आएर सरजमिन तदन्त यहाँ कि आएर हेर्नुभयो। हेरेर यहाँ धेरै कमसेकम 400-500 मान्छेको उपस्थितिमा जनताले जे भनेको थियो, जस्तो प्रकारको यहाँको यदि यो जग्गाको यदि बानपानीलाई यानि कि बढ्ने पानीलाई रोकाउनु पऱ्यो भने यहाँ हामीलाई गार्डवालको प्रयोजन हुन्छ। 1-2 किलोमिटर होइन, 15 किलोमिटर वाल, 15 किलोमिटर नदीको दुई पारमा गार्डवाल लगाउनु पर्छ। उन्नत मानको गार्डवाल त्यो बनाइदिने भन्नुभयो। साथसाथमा जति पनि गाईहरू अहिले हराए, बिते, बगेर गए, मरे, त्यसको लिस्ट दिनु भनेको छ। हामीले काउन्सिलको अध्यक्ष हिसाबले हामीलाई दायित्व दिएको छ र त्यसको पनि हामीले जति पनि अब तन्न तन्न रुपियाँ कसको घरमा कति मरे बिते त्यसको एउटा हिसाबमा आएछ र त गाईको पनि दिने कुरा मुख्यमन्त्रीले भन्नुभयो। साथसाथमा जति पनि घर अहिले अब असम टाइपको घर, आरसिसी घर, जति पनि पक्का कच्चा घर जति बिग्रे त्यो अनुपातमा मुख्यमन्त्रीले एउटा साहाय्य पुँजी गृह निर्माणको लागि एउटा पुँजी आवंटन दिने कुरा पनि घोषणा गर्नुभयो। साथसाथमा यहाँ जति पनि किचडहरू छन्, अब जस्तो ठुल्ठुलो गाछहरू आएको छन् यहाँ, अब हटाउनु सक्दैन मान्छेले, यहाँ फकलेन वा जेसिबी चाहिन्छ। अब हाम्रो पब्लिकसँग त जेसिबी अब फकलेन हुँदैनन्, अब यहाँ ट्रक चाहिन्छ, तपाईँको यहाँ ट्र्याक्टर चाहिन्छन्। अब यो जति पनि चाहिन्छ यो साफसफाइ गर्नुको लागि पनि मुख्यमन्त्रीजीले पब्लिकले आह्वान गर्नु, पब्लिकको जुन चाहिँ आह्वानलाई सम्मान गरेर मुख्यमन्त्रीले यो पनि गरिदिने भन्नुभयो। इलेक्ट्रिफिकेसन, पानी व्यवस्था र रास्ता पदली त बनि नै हाल्छ। सबैभन्दा ठुलो समस्या गार्डवाल बनाउनु पर्ने, त्यो समस्याको समाधान मोटामोटी समाधान भन्नु सकिन्छ, किनकि मुख्यमन्त्रीले बोलेको कुरा पुऱ्याउँछन्। सेकेन्डली घर बनाउने कुरा, थर्डली अब गृह तपाईँको गाई दिने, किनकि यहाँको उपार्जनको स्थलै गाई थियो, गाई पालन, दुधको व्यवसाय। र त्यसको लागि गाई दिने कुरामा भनेकोमा हामी पनि गोर्खा डेभलपमेन्ट काउन्सिल तर्फबाट मुख्यमन्त्रीलाई अन्तरबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने कि हामीले 21 तारिकबाट कन्टिन्यू यस अञ्चलमा बसोबास गर्ने विभिन्न जाति जनगोष्ठीको साथमा गोर्खाहरूको कुनै खालको समस्या नपरोस् वा त्यो अञ्चलमा बसोबास गर्ने घरका गोर्खाहरूको आँटमा मतलब अन्तरमा माने हिम्मत नहारोस् भन्ने कुराहरू, किन भन्दाखेरि विभिन्न जनले विभिन्न कुराहरू गर्छन्। अब तर पनि हामीले यस अञ्चलको मान्छेहरू यहीँ बसेर जस्तो प्रकारको सुस्थिर वातावरण अगाडि थियो त्यस्तो वातावरणमा पुनर् यहाँ बस्नुको लागि जे वातावरण निर्माण गर्ने खण्डमा गोर्खा डेभलपमेन्ट काउन्सिलले सम्पूर्ण सघाउँछ। स्थानीय विधायक हिसाबले मरु बागवाडले दिनरात उहाँले पनि कष्ट गर्नुभएको छ। हाम्रो गार्जियन मिनिस्टर हिसाबले विमल बोराज्यूले पनि दिनरात कष्ट गर्नुभएको छ। सुशान्त बरगोहाइँज्यू होस्, हाम्रो क्याबिनेट मन्त्री हिसाबले आज पीयूष हजारिकाज्यूले दिनरात कष्ट गरिरहनु भएको छ। मुख्यमन्त्रीजीले दिनरात खबर लिइरहेको छ त्यो अञ्चलको रिकभरीको लागि। र त्यस हिसाबले मुख्यमन्त्रीज्यू आएर जस्तो प्रकारले जनतालाई सम्बोधन गर्नुभयो, आफूले हेरेर गर्नुभयो र छिटो छिटो यो 6-7 महिनाको भित्र यो समस्याको समाधानहरू हुन्छ। र जहिलेसम्म समस्या समाधान हुँदैन गोर्खा डेभलपमेन्ट काउन्सिलको तत्परतामा अहिले अस्थायी शिविर निर्माण गरेर नेपाली खुटीवासी गोर्खा समाज र अरू जाति जनगोष्ठी नेपाली खुटीमा लिएर उहाँहरूको घरबारी साफसफाइदेखि लिएर अन्यान्य क्षेत्रमा सहयोगिता गर्नुको लागि अस्थायी शिविर र खाद्य सामग्री राख्नुको लागि पनि उहाँको लागि अस्थायी गोडाउन अनुभव गरेर हामी गोर्खा डेभलपमेन्ट काउन्सिलले वर्तमान तारिकमा सघाइरहेको छु। जहिलेसम्म गोडाउन कम्प्लिट हुँदैन, जहिलेसम्म अस्थायी शिविर कम्प्लिट हुँदैन, गोर्खा डेभलपमेन्ट काउन्सिलको सोचलाई कन्टिन्यू राखेर कम्प्लिट पारेर मात्रै हामी गोर्खा डेभलपमेन्ट काउन्सिल यहाँबाट सबै समाजलाई उत्सर्ग गरेर हामी जानेवाला छौँ। भित्र हुन्छ, आज 3 तारिक भयो, 7 तारिकभित्र हुन्छ। आज सिएम आएको लागि हामीले प्रोटोकलका लागि धेरै कामहरू अलिकति भयो, अथवा बाँस काटाइ काम चलिरहेको छ। भोलिबाट भयो भने भोलि 4, 5, 6, 7, 7 तारिकको भित्र, 7 टु 8 तारिकभित्र हामी अस्थायी शिविर, नुहाउने घरदेखि लेट्रिन बाथरुमहरू कम्प्लिट पारिदिने।